चिकन नुडल्स खाएँ, त्यसको 30,000 रुपियाँ। राइड गऱ्यो भने फेरि एक्सिडेन्ट होला भनेर। कस्तो खोलाको बिच बिचमा। How much for this? एकदमै रुड भेटिरहेको छु के। यो त एकदमै एकदमै। राति चाहिँ बास मैले कहीँ पनि पाएको थिएन के। सबै यो रोड साइडबाट म भित्र निस्किसकेँ। सो फाइनली गाइज मन्दिरमा आइपुगेँ। गेट त अहिलेसम्म यहाँनिर मान्छे टन्न बसिरहेको थियो कि। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 10 अप्रेलको दिन म छु खमवाङ प्रोभिन्सको नातोङ भन्ने ठाउँमा छु। म जाँदैछु नाम्फू, लाओस र भियतनामको border. And welcome back to my channel. हिजो बेलुका चाहिँ त्यही एक दुईवटा केक मात्र खाएर सुतेर होला, कस्तो भोक लागिरहेको थियो कि। अनि आज चाहिँ यहाँ एउटा रेस्टुरेन्ट भेटेँ, यो नातोङ रेस्टुरेन्ट रहेछ। अनि त्यहाँनिर मैले एउटा नुडल्स खाएँ, चिकन नुडल्स खाएँ, त्यसको 30,000 रुपियाँ लिनुभयो भने। अनि अर्को अम्लेट र खाना खाएको, त्यसको पनि 30,000, 60,000 एकैचोटि। 2 घन्टा बसेँ त्यहाँनिर। अहिले घडीमा 10 भइसकेको छ। मलाई कहीँ जानलाई हतार छैन। मलाई चाहिँ यहाँको यो लाओसको न्यु इयर हेर्न मन छ कि कसरी मनाउँदो रहेछन्, के गर्दा रहेछन् जान्न मन छ। अझै 2-3 दिन लाग्छ होला नयाँ वर्ष सुरु हुनको लागि। र केही हतार नगरिकन बिस्तारै जाउँ। यो नाकोक भन्ने एउटा सानो गाउँ छ। यो गाउँ साइडको एउटा घरको यो कम्पाउन्डमा चाहिँ यहाँनिर एउटा यो देखेँ कि रोड साइडबाटै यो देखेँ मैले। यसलाई सफा गरेर यहाँनिर एकछिन रेस्ट गरौँ, सुतौँ, रुखको छहारी भयो, आनन्दले एकछिन सुतौँ। यहाँ एकदमै निन्द्राको जरुरत छ, एकदमै धेरै निन्द्रा लागिरहेछ क्या। अब यस्तो निन्द्रा लागेको बेलामा राइड गऱ्यो भने फेरि एक्सिडेन्ट होला भनेर एकछिन रेस्ट गरौँ, 2-3 घन्टा मजाले रेस्ट गरौँ, टाइम छँदैछ क्यारे, आनन्दले। यहाँ एकछिन सुतौँ भनेको सुत्न पाइएन। यहाँ ट्रक नै ट्रक आउने रहेछ। यो ट्रकको वेट नाप्ने ठाउँ रहेछ कि यहाँनिर। 2 घन्टा चाहिँ स्पेन्ड गरेँ तर निन्द्रा चाहिँ लागेन। कस्तो ठुल्ठुलो ट्रकहरू आउने रहेछ। आमामामा, कति लामो। यो चाहिँ यही लाओसको ट्रक रहेछ, उता भियतनाम जाँदैछ। कस्तो खोलाको बिच बिचमा पुरै रुखहरू छ त, काटेको रुखहरू हो कि बगाएको रुखहरू हो। म अहिले यो नोमलथ भन्ने डिस्ट्रिक्टमा छु, नोमलथ है। ओ कस्तो फास्ट। म अहिले यो नोमलथ भन्ने डिस्ट्रिक्टमा छु। अनिखेर यहाँनिर चाहिँ 2011मा 2011 को जुनमा चाहिँ एकदमै ठुलो पानी परेर बाढी आएको थियो कि, त्यसपछि यहाँको पुरै यो जिल्ला नै पुरै डिस्ट्रोय भएको थियो कि बाढीले गरेर। अनि त्यति बेलामा 100भन्दा बढी गाई पनि मरेको थियो त्यो बाढीमा। यो बेलुका बेलुका भएपछि झन् झन् गर्मी बढ्दै गइरहेछ कि। कति अहिले 4 बजे होला, तैपनि पुरै गर्मी लागिरहेछ। अनि एउटा यो पेट्रोल पम्प रहेछ यहाँनिर, के नाम छ, क्लियर ओइल हो कि के हो नाम छ यहाँ। अनि एउटा यो चिसो केही छ कि भनेर यसो हेर्न आएको यहाँनिर। यो चाहिँ चिया हो होइन। अनि त्यसपछि यो बियर भइहाल्यो। अस्ति मैले देखेको थिएँ कि यहाँनिर 60 रुपियाँमा पनि बियर आउने कि, 60 रुपियाँमा बियर, अचम्म। कुन बियर नाम चाहिँ, बियरको नाम चाहिँ थाहा भएन, तर 60 रुपियाँमा चाहिँ बियर आउँथ्यो। म एउटा यो कफी जस्तो छ, यो कोल्ड कफी जस्तो छ, यहीँ खाँदैछु म। How much for this? Hello, this keep 10,000. Okay, यसलाई चाहिँ 10,000 रहेछ, ठिक छ। थाके क्रस गरिसकेपछि जब म माथि लागेँ नि, माथि माथि लागिसकेपछि मलाई एकदमै नराम्रो नराम्रो एक्सपिरियन्स भइरहेछ के। मतलब जति पनि मान्छेसँग अलिकति बोलिरहेको छु नि, एकदमै रुड भेटिरहेको छु के। यो त एकदमै एकदमै अनयुजुअल लागिरहेछ मलाई यहाँनिर त। म एकजनाले मात्रै मसँग अलिकति नराम्रो बोल्यो भने, एकजनाले मात्रै नराम्रो बोल्यो भने चाहिँ म खासै मतलब गर्दिनँ कि, एकजनालाई ले त खासै त्यो उयो गर्न मिलेन नि त। अनि मैले बोलेको लगभग 5-10 जना भइसक्यो होइन, अनि सबै त्यस्तै खालको भेटिरहेको छु कि, अलिकति रुड होइन, अलिकति फ्रेन्डली टाइपको नहुन खोज्ने त्यस्तो खालको के, त्यस्तो मात्र भेटिरहेको छु। फेरि थाके क्रस गरेदेखि के किन हो। घडीमा अहिले 5 बजेको छ। अनि म एउटा मन्दिर खोज्दैछु। यहाँबाट अगाडि एउटा मन्दिर छ, कति 5 किलोमिटर टाढा एउटा मन्दिर छ होला, त्यहाँ बास माग्छु म, हेरौँ पाउँछु कि पाउँदिनँ। हिजो त राम्रोसँग सुत्न पाएको थिइनँ मैले। चन्द्रप्रकाश नामको एउटा आइडीबाट चाहिँ रुकुम भनेर लेख्नु भएको छ। रुकुम चाहिँ त्यति बेला त पूर्व पश्चिम थियो, अहिले पनि पूर्व पश्चिम नै छ, तर उहाँले छुट्याउनु भएको छैन कुन रुकुम हो भनेर। म चाहिँ मुसिकोटको बारेमा भन्दैछु। धेरै भयो मैले पूर्वको बारेमा भनेको, दुईवटा भोजपुर र खोटाङको बारेमा भनिसकेको थिएँ, अब म पश्चिमको बारेमा भन्छु है त। म जाजरकोटबाट जाँदै थिएँ मुसिकोट चाहिँ। रिम्ना, सायद रिम्ना हो कि राडी भन्ने एउटा बजार छ नि, त्यो बजारबाट चाहिँ अलिकति अगाडि नै बाट एउटा त्यो पुल तरेर चाहिँ उता पारिपट्टि जानुपर्छ रुकुम जानको लागि चाहिँ, भुवारीबाट पारी जानुपर्छ। अनि म चाहिँ मुसिकोट जाँदै थिएँ। अनि बेलुका भइसकेको थियो, पुरै बेलुका भइसकेको थियो। मुसिकोट पुग्नको लागि आधी घन्टा मात्रै बाँकी थियो। म जुन त्यो मेन खोला छ नि, तलको खोला हो, त्यो खोलाबाट सिधै मुसिकोट पुग्नको लागि एकदमै उकालो चढ्नु पर्थ्यो कि। रातिको 8 बजिसकेको थियो होला, एकदमै अँध्यारो बाटो। म आत्तिएको थिएँ, मोबाइलको टर्च बाल्दै बाल्दै म उकालो चढ्दै थिएँ कि। पनि लागिरहेको थियो के हुने हो कसो हुने हो भनेर, किनभने बाटो पनि राम्रो थिएन। म मेन रोड नहिँडिकन सर्टकट हिँडिरहेको थिएँ, गोरेटो बाटो जुन एकदमै भिरालो खालको थियो। ठ्याक्कै बजारपट्टिको तलतिरको भागमा चाहिँ एउटा स्कुल जस्तो घर बनाएको रहेछन् त्यहाँनिर। अनि एकजना दिदी हुनुहुँदो रहेछ त्यहाँनिर। अनि त्यसपछि मैले उहाँलाई अलिकति डरै डरले बास मागेँ, म यस्तो यस्तो व्यक्ति हो, म यहाँनिर सुत्न चाहन्छु, टेन्ट पनि छ, म तपाईँको घरको आँगनमा टेन्ट लाएर सुत्न चाहन्छु भनेर भनेँ उहाँलाई मैले। अनि सुरुमा त अलिकति हिचकिचाउनु भएको थियो।
त्यहाँ अरू पनि मान्छे भएकाले चाहिँ उहाँ अलिकति बास दिनको लागि चाहिँ अलिक पछि चाहिँ मान्न तयार हुनुभयो। त्यसपछि मैले त्यहाँ घरको आँगनमा टेन्ट लगाउन खोजेको थिएँ। फेरि उहाँले चाहिँ मलाई अर्को एउटा कोठामा चाहिँ सुत्नलाई दिनुभयो कि, खाना पनि दिनुभयो, सुत्नलाई पनि दिनुभयो। रातिको 9 बजेको थियो होला त्यस्तै। राति मैले त्यस्तरी बास चाहिँ मैले नेपालको 77वटा जिल्ला घुम्दाखेरि त्यति राति चाहिँ बास मैले कहीँ पनि पाएको थिएन के। अझै भन्नुहुन्छ भने दैलेखको सदरमुकाम जाँदाखेरि मैले एउटा ठाउँमा बास माग्दा म नागरिकता दिन्छु तपाईँलाई र रातभरिको लागि नागरिकता राख्नु यताउति भनेर भन्दा पनि बास दिनु भएन कि, विश्वास गर्नु भएन। झन् रुकुम जस्तो ठाउँमा त पहिला त नयाँ मान्छे देख्ने बित्तिकै अलिकति डराउने ठाउँमा उहाँ दिदीले बास दिनुभएको देखेर चाहिँ म एकदमै सम्मान गर्छु उहाँलाई। र सम्मान स्वरूप मैले उहाँको फोटो चाहिँ मेरो बुकको, मेरो किताबको अन्तिम पेजमा पनि राखेको छु उहाँको फोटो। उहाँले मलाई चिन्नुहुन्छ कि हुन्न चाहिँ थाहा छैन, तर अझै पनि मलाई उहाँको फेस र त्यो मलाई गरेको माया यताउति चाहिँ अझै याद आउँछ मलाई। त्यसको स्वरूप नै मैले उहाँको र मेरो एउटा फोटो खिचेको थिएँ मैले। मैले मेरो किताबको अन्तिम पेजमा पनि राखेको छु, रातको समयमा बास दिने दिदी भन्दै। अनि रुकुममै मलाई एउटा के पनि एउटा जानकारी मिल्यो भने त्यहाँनिर एउटा बच्चा भेटेको थिएँ कि मैले, 9-10 वर्षको भाइ भेटेको थिएँ। अनिखेर कुरा गर्दै जाँदाखेरि त उसको बिहे भइसकेको रहेछ के, बिहे भइसकेको रहेछ। अनि त्यसपछि बुढीसँग चाहिँ नबस्ने रहेछ, मतलब ठुलो भएपछि मात्रै बुढीसँग बस्ने रहेछन्, सानैमा बिहे गर्ने रहेछन् बिहे चाहिँ, अनि ठुलो भएपछि मात्रै सँगै बस्ने रहेछन्। त्यस्तो चाहिँ त्यो भाइले चाहिँ मलाई त्यस्तो भन्दै थियो। अब त्यो भाइको मात्रै त्यस्तो हो कि त्यहाँ रुकुमभरि नै सबै त्यस्तै हो, त्यसको बारेमा चाहिँ जानकार रहिनँ म। तर त्यो भाइको चाहिँ त्यस्तो थियो। फेरि भर्खरको 9-10 वर्षको बच्चा तर बिहे भइसक्यो भन्दाखेरि चाहिँ मलाई अचम्म लागेको थियो। अनि त्यो रात त्यो दिदीकोमा बिताइसकेपछि भोलिपल्ट म मुसिकोट गएँ। अनि मुसिकोटमा चाहिँ त्यहाँ बजारमा एकजना एमआरआरको दाइ हुनुहुन्थ्यो, अनि त्यहीँनिर उहाँसँगै बसेँ म 1-2 दिन चाहिँ। मैले नेपाल घुम्दाखेरि चाहिँ म्यान्स रुम रिलोडेडबाट चाहिँ धेरै नै सहयोग प्राप्त भएको थियो। सहयोग मतलब बस्न खानको लागि हरेक जिल्लामा म पुग्थेँ, त्यहाँनिर कोही न कोही एकजना म्यान्स रुम रिलोडेडको मेम्बर चाहिँ हुने गर्थे। म्यान्स रुम रिलोडेडको कुरा गर्नुपर्दा चाहिँ एउटा नेपालको अलिकति चर्चित फेसबुक ग्रुप हो, जहाँनिर नेपालको मात्रै युवाहरू हुन्छन् त्यो ग्रुपमा चाहिँ, जसले सामाजिक कार्यदेखि लिएर हरेक काममा चाहिँ अगाडि बढ्दै आइरहेको छ। मैले रुकुममा चाहिँ एकदमै हेल्पफुल, एकदमै सहयोगी मान्छेहरू धेरै नै भेटेँ। भलै भाषा चाहिँ अलिकति बुझिनँ मैले, किनभने छिटो छिटो बोल्थेँ, छिटो छिटो बोल्ने के के बोल्या के बोल्या हुने, तर मान्छेहरू एकदमै हेल्पफुल। यहाँबाट बोर्डर 89 किलोमिटर छ भने लुक्साओ 94 किलोमिटर छ। यो बोर्डर जुन छ नि, यतापट्टिको बोर्डर चाहिँ जान्न म, यता यो नाकाई हुँदै, यो थालाङ हुँदै, लुक्साओ हुँदै माथिपट्टिको बोर्डर छ एउटा, त्यहाँनिर जान्छु म। एउटा नुम्फो भन्ने छ, एउटा नाम्फो भन्ने छ, सिमिलर टाइप। र म आइपुगेको छु यो नोममालत। म यो नोममालतमा आइपुगेको छु। यो चाहिँ एउटा डिस्ट्रिक्ट पनि हो र यस्तो छ, एकदमै राम्रो खालको ठाउँ छ कि, पुरै पहाडै पहाड। राइड गर्नलाई एकदमै मजा आइरहेछ यहाँनिर, तर अलिकति मान्छेहरू राम्रो भेटिए हुन्थ्यो। यो चाहिँ एकदमै बेगले बगेको खोला भेटेँ मैले यो। यसको नाम चाहिँ के हो थाहा भएन, तर बेगले बगिरहेछ। पुरै यहाँनिर ड्याम रहेछ यस्तो खालको। माछा मार्नको लागि हो कि क्या हो, के को लागि यो ड्याम बनाएको चाहिँ युज मलाई त्यति ज्ञान भएन। सायद यतातिर हाइड्रो पावर छ कि। यहाँ देख्न सक्नुहुन्छ यो भियतनामको ट्रक भयो यो, जुन त्यो फ्यान बोकेर हिँड्नु भएको छ त्यो पनि भियतनामकै फ्यान हो के। एउटा अगाडिको एउटा गाउँमा चाहिँ एउटा मन्दिर रहेछ, त्यहाँनिर जाँदैछु म। करिब 10-15 मिनट लाग्छ होला।
6:30 हुन लागेको छ। आज पनि बास पाउँछु कि पाउँदिनँ थाहा छैन। हेलो सबैदी। 3 kilometre left. अलिकति बजारबाट भित्र छ के, यो जुन मेन रोडबाट अलिकति यतापट्टि राइट साइडमा छ, 1 किलोमिटरभित्र छ होला। यो रोड साइडबाट म भित्र निस्किसकेँ। अलिकति यहाँबाट 500 मिटर कि कति मिटर होला यहाँबाट जाँदैछु। रात परिसकेको छ, बस गेट बन्द नहोस्। सो फाइनली गाइज मन्दिरमा आइपुगेँ। गेट त खुल्लै छ, धन्न गेट खुल्लै छ क्या। मान्छे भए पनि नभए पनि एटलिस्ट गेट त खुल्लै छ नि, त्यही खुसीको कुरा हो। एक ठाउँमा बसौँ पहिला। यो बास खोज्ने चक्करमा केही खाएर आउनु पर्ने थियो पहिला, केही पनि नखाइकन आएँ। अब यहाँ मान्छे भेटे त हुन्थ्यो, भेटिन्छ कि भेटिँदैन। र यहाँ पछाडि लाइट चाहिँ मजाले बलिरहेछ कि यो हेलमेटको लाइट चाहिँ, हेलमेटमा लाइट भएपछि साइकलमा लाइट राख्नु नपर्ने। म चाहिँ यहाँनिर आएर यसरी सुतेको थिएँ कि यसरी यहाँनिर यो यता मिलाएर यो कार्पेट ओछ्याएको थिएँ, कार्पेट म्याट्रेस अनि मेरो यो स्लिपिङ ब्याग। अनि त्यसपछि मलाई मनमा तर कस्तो कस्तो लागिरहेको थियो कि अब यहाँ मान्छे आए पनि हुने, यसरी मन लाग्ने तरिकाले सुत्नु त नहुने हो, सोधेर सुत्नुपर्ने भनेर अलिकति मनमा त्यो फिल भइरहेको थियो कि मलाई त्यो महसुस भइरहेको थियो। अनि ठ्याक्कै उहाँ बाजे आउनुभयो। उहाँ बाजे आउनुभयो, त्यसपछि उहाँले चाहिँ मलाई बास दिनुभयो। उहाँले चाहिँ हुन्छ यहाँ सुत्दा हुन्छ भनेर भन्नुभयो। अनि म यहाँनिर सुत्दैछु अहिले चाहिँ। जस मलाई यत्तिकै सुत्न चाहिँ मन लाग्दैन कि। हिजो स्कुलमा चाहिँ अब त्यो स्कुलमा त कोही थिएन नि, त्यही भएर नसोधेको। र मलाई सोध्न चाहिँ मन लाग्छ हरेक ठाउँमा, नसोधी सुत्नुभन्दा चाहिँ सोधेरै सुत्न मन लाग्छ। यो लाइटको पावर चाहिँ कस्तो राम्रो क्या। मैले यहाँनिर साइकल मेरो सेफ छ भनेर सोधेको, हुन्छ भन्नुभएको छ, यहाँ सेफ हुन्छ भनेर भन्नुभएको छ। जस उहाँ यो इलेक्ट्रिक बाइकमा आउनुभएको रहेछ यस्तो खालको। मैले एउटा राम्रो ठाउँ चाहिँ सुत्नलाई एउटा राम्रो ठाउँ चाहिँ पाएँ, जे होस् यो म्याट्रेस पाएँ, अनिखेरि यो स्लिपिङ ब्याग यति भयो, मैले अरू केही सामान निकाल्नु परेन। चार्ज गर्नको लागि चाहिँ त्यहाँनिर लाइन चाहिँ रहेछ, त्यो के अरे चार्ज गर्ने प्लगहरू चाहिँ रहेछ यताउति, तर त्यो युज हुन्छ कि हुँदैन मैले चेक चाहिँ गरेको छैन। यहाँनिर यो बढार्ने पनि रहेछ, मैले हेरेको थिइनँ, म अँध्यारोमा आइपुगेकोले नबढारिकनै राखेँ मैले यो। जस मलाई सोध्न मन लागिरहेको थियो, ठ्याक्कै मेरो विस चाहिँ पुरा भयो। कहिलेकाहीँ यस्तै हुन्छ, सोचेको कुरा ठ्याक्कै केही समयपछि पुरा भइहाल्छ क्या। ल आजलाई यति नै। गुड नाइट। च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेमा भिडियोलाई लाइक पनि गरिदिनु होला। अघिसम्म यहाँनिर मान्छे टन्न बसिरहेको थियो कि, अनि मान्छे भएको बेलामा के भिडियो खिच्नु भनेर खिचेन, टन्न मान्छे बसिरहेको थियो। लाइट पनि बालेँ, त्यहाँनिर लाइट बाल्ने ठाउँ रहेछ, लाइट बालेँ। अनि एकै अनि सुत्छु भनेर, मलाई सुत्छु भनेर गएँ, कहाँ गयो गयो, जाँड खाने चुरोट खाने यताउति मन्दिरमा आएर चुरोट खाएर बसेको छ।